एक वर्षमा 24 महिना सुनेको छ छैन?
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
डिस होम, खुसीको कनेक्सन।
सर, नगइदिनु यार, कहाँ?
गुरुङ दाइ आउनु न।
आशंका छ, त्यो आशंका र हामी मुक्त हुनुपर्ने आवश्यकता छ। किनभने यहाँ दिइएको आदेशमा एउटा कुरा के छ भने हवाई उडानलाई व्यवस्थित, भरपर्दो, सुरक्षित र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा बनाउन आवश्यक रहेको ठहर गरेको छ। र यो बनाउनका लागि सबै क्षेत्रका विज्ञ रहेको विशेषज्ञ समूह बनाई तिनीहरूबाट अध्ययन गराई कहाँ कुन ठाउँको कति क्षेत्रफलको कति क्षमताको विमानस्थल बनाउनु पर्ने हो, वातावरणीय क्षति कम हुने गरी प्राविधिक दृष्टिकोणले उपयुक्त स्थानमा बिना विमानस्थल बनाउने भनेर आदेश आएको छ। र त्यसो भएको हुनाले यही हालकै क्षेत्रमा पनि वातावरणलाई कम क्षति हुने गरी विमानस्थल निर्माण गर्नमा कहीँ रोक लगाएको देखिँदैन। त्यसै गरी दुईजना न्यायाधीशज्यूहरूको मन्तव्य के छ भन्दाखेरि कतिवटा विमानस्थल बनाउने भन्ने सङ्ख्या निर्धारण गर्ने र प्राविधिक र आर्थिक पक्ष निर्धारण गर्ने अधिकार कार्यपालिकाको रहेको हुनाले उसले गर्ने कुरालाई हामीले हस्तक्षेप गर्नु हुँदैन। दोस्रो भनिएको छ यहाँ एयरपोर्ट सिटी बनाउनु पर्ने आवश्यकता छैन, यसलाई एकदम क्लियर रूपमा रोक लगाउने काम गरेको छ। तेस्रो, विमानस्थलको लागि चाहिने जग्गा टाङ्गिया बस्ती लगायत केही दक्षिणको भाग समेत प्रयोग गरी वातावरणको कम क्षति हुने गरी निजगढमै पनि बनाउन सकिन्छ भनेर पनि अनि EIA को प्रतिवेदन पुनः तयार गर्ने कुरालाई पनि जोड दिएको छ। यस अर्थमा सर्वोच्च अदालतको फैसलाको मूल उद्देश्य के हो भने वातावरणमा कमभन्दा कमै क्षति होस्, त्यसमा अलिक संवेदनशील भएर चल्ने काम होस् भन्ने कुरा देखिन्छ। अब रह्यो सवाल हामीले प्रत्यक्ष रूपमा देख्यौँ, अहिले देख्नुभएकै छैन भन्नुहुन्छ। उहाँ हुन त उहाँ रौतहटमा पनि बसेकै मान्छे पर्नुभयो, मेरो बुवाको चाहिँ शिष्य नै पर्नुभएछ उहाँ। त्यसो भएको हुनाले उहाँले पुरानो कुरा देख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गठबन्धनका नेतागण, मान्य मन्त्रीजीहरू, उपस्थित सबै जनप्रतिनिधि र पत्रकार साथीहरू, यो निजगढमा एयरपोर्ट बनाउने कुराको सम्बन्ध फास्ट ट्र्याक रोडसँग पनि छ। हामीले फास्ट ट्र्याक निर्माणको प्रक्रियामा त्यसलाई अगाडि बढाइसकेका छौँ। त्यो फास्ट ट्र्याक बनाउनुको अवधि यहाँ निजगढ एयरपोर्ट समयमा बनाउने प्रक्रिया अगाडि बढेन भने हामीले अरबौं लगानी गरेको फास्ट ट्र्याकको त्यति औचित्य हुने छैन। त्यस दृष्टिले पनि हामीले निजगढ एयरपोर्टलाई बुझ्न जरुरी छ, किनकि फास्ट ट्र्याकको डिपिआर बनाउँदाखेरि नै निजगढ इन्टरनेसनल एयरपोर्टको आवश्यकतालाई मध्यनजर गरेर गरिएको यो कुरा पनि हामी सबैले मनन गरेकै कुरा छ।
र क्लाइमेटलाई कन्ट्रोल गर्न पनि रुखै चाहिन्छ। र रुखको सङ्ख्यालाई सकभर काट्नै नपरोस्, काट्न परे पनि अति न्यून काटेर अलिकति ठाउँ यसो 2-4 मिटर 10-20 मिटर यताउति गरेर भए पनि गरौँ र रुखलाई न्यूनतम काटौँ। न्यूनतम काट्ने गरी त्यसलाई ताकि पर्यावरण नबिग्रोस् र त्यो काटेको सङ्ख्याभन्दा बढी अरू एरियामा जहाँ खोला छ, वनको खाली जग्गा छ या त्यहाँ अतिक्रमित ठाउँहरू छ, त्यसलाई पत्ता लगाएर त्यसलाई चाहिँ के छ भने वृक्षारोपण गर्दै त्यहाँ वनलाई अगाडि बढाउँ, ताकि पनि आएका हौँ। अब विज्ञहरू उहाँहरू आउनुहोला र यसलाई अगाडि बढाउँ। र बढाउँदाखेरि कुनै पनि कुरा निर्माण गर्दाखेरि हामी आजको नहेरौँ, हामी हेरौँ।
नै हो निजगढ विमानस्थल बनाउनु पर्छ र सर्वोच्च अदालतले दिएको निर्णय पनि के हो भने बनाउनु हुन्न भन्ने छैन, बनाउनु पर्छ। त्यसका कम क्षति हुने गरी फेरि त्यसलाई अलिकति मूल्याङ्कनहरू सबै चिज त्यसका पार्टहरू हेर्नुपर्छ भन्ने कुरा त्यो पनि सकारात्मक कुरै हो। त्यसैले अहिले हामी सबैले त्यसको समर्थन गरेका छौँ। नेतृत्वले दिने भनेको यो बनाऊ भनी।
एयरपोर्टलाई बनाएको फास्ट ट्र्याक बनाउनु बनाएर फास्टमा लाने भनेको यो फास्ट ट्र्याक बन्नु पर्ने हो। त्यस कारण चाहिँ गर्नु पऱ्यो, कुनै पनि हालतमा भन्नु पऱ्यो। अहिले चाहिँ 4 लेन आवश्यक होला, सायद 2 लेन भए पनि बनाउनुपर्छ। उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने म जापान जाँदाखेरि यो हङकङबाट हो सायद कहाँबाट जाँदाखेरि जापान जाँदाखेरि कुहिरै कुहिरो कुहिरै कुहिरो देखेको ठाउँै छैन। अनि कुहिरोमा छिरेर ल्यान्ड गर्छ कहीँ छैन, भिजिबिलिटी छैन यहाँ। सारा कुहिरोले भइरहेको छ। इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टममा यो गर्दाखेरि त्यसैले चाहिँ नि नयाँ नयाँ पूर्वाधार आवश्यकता छ। त्यस कारण चाहिँ कस्तो चाहिँ आज बन्छ भने यहाँ त गर्न सकिहाल्छ। त्यसैले चाहिँ यहाँ कुनै पनि हालतमा चाहिँ यो जरुरी पनि छ, है, कागज जरुरी छ। एउटा मात्रै एयरपोर्टको चाहिँ उहाँलाई थाहा छ, कहिलेकाहीँ उहाँ दिल्ली जान्छ, कलकत्ता जान्छ, यहाँ ल्यान्ड गर्न सक्ने अवस्थामा ढाका जान्छ। त्यस्तो अवस्था चाहिँ हाम्रो अब यही हुन्छ, यहाँ राम्रो हुन्छ। यही ल्यान्ड इन्स्ट्रुमेन्टल ल्यान्डिङ गराउन सक्यो भनेदेखि यही आउँछ त्यो जहाज यहाँबाट फास्ट भएको छ। त्यस कारण चाहिँ आज जरुरी छ, यसमा केही मतलब छैन। अदालतले पनि अदालतको निर्णयलाई पनि नबना भनेको छैन। उहाँले उहाँको रेस्पेक्ट गर्दै यसलाई कुनै पनि हालतमा यसलाई बनाएर हामीले अर्को हो यो उहाँको माग।